नमस्कार, कार्यक्रम अपाङ्गता आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोग एवं गोकर्णेश्वर नगरपालिकाको समन्वयमा तयार पारेको हो। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रममा हामीले धादिङ जिल्लामा सञ्चालन गरिएको महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजनाको गतिविधिका बारेमा तयार पारिएको एक सामग्री, काठमाडौँ महानगरपालिका बौद्ध निवासी पूर्ण दृष्टिविहीन अपाङ्गता भएका व्यक्ति सुशील अधिकारीको जीवनीको विषयमा गरिएको कुराकानी लिएर आएका छौं। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। नेपाल अपाङ्ग मानवाधिकार केन्द्र सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको हक, हित र अधिकारको लागि काम गर्ने एक गैर सरकारी संस्था हो। यस संस्थाले अपाङ्गता भएका व्यक्तिहरूको हक, हित र अधिकारका साथै केही जिल्लाहरूमा रहेका अपाङ्गता भएका व्यक्तिहरूको आय आर्जनका लागि पनि काम गर्दै आएको छ। यसै क्रममा यस केन्द्रले युके एडको आर्थिक सहयोग र डीडीपीको साझेदारी तथा अपाङ्ग कल्याण संघ धादिङको सहकार्यमा धादिङ जिल्लाका केही गाउँपालिका र एउटा नगरपालिकामा महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना सञ्चालन गरेको छ। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले सोही परियोजनाको विषयमा नीलकण्ठ नगरपालिकाका उपमेयर मनराज भण्डारी, सिद्धलेक गाउँपालिकाकी उपाध्यक्ष कमला शर्मा, गल्छी गाउँपालिकाकी उपाध्यक्ष राधा तिमल्सिना, अपाङ्ग कल्याण संघ धादिङका अध्यक्ष गुणराज खतिवड़ा, नेपाल अपाङ्ग मानवाधिकार केन्द्रकी परियोजना संयोजक चन्दा श्रेष्ठ, गल्छी गाउँपालिकाको वडा नम्बर 2 र 3 मा कार्यरत सामाजिक परिचालक राजु रेग्मीसँगको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौँ। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा।
नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले अपाङ्गता भएका व्यक्तिहरूको हक, हित र अधिकारका लागि काम गर्ने क्रममा सन् 2018 को जुलाईदेखि धादिङ जिल्लाको नीलकण्ठ नगरपालिका, गजुरी गाउँपालिका, गल्छी गाउँपालिका, सिद्धलेक गाउँपालिकामा अपाङ्गता भएका महिलाहरूको आय आर्जनका लागि महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना सञ्चालन गरेको छ। युकेएडको आर्थिक सहयोग, डीडीपीको साझेदारी तथा अपाङ्ग कल्याण संघ धादिङको सहकार्यमा सञ्चालन भई निर्माण गरिएका समूह मार्फत आय आर्जनका लागि बिउ पुँजी उपलब्ध गराउने गरिन्छ। यस परियोजना मार्फत स्थानीय तहसँग पनि समन्वय गरेर काम गर्न सफल भएको बताउनुहुन्छ धादिङ जिल्लाको गल्छी गाउँपालिकाको वडा नम्बर 2 र 3 मा कार्यरत सामाजिक परिचालक राजु रेग्मी।
अधिकांश व्यक्तिहरू चाहिँ यो बिउ पुँजीबाट चाहिँ लाभान्वित भएको छन्, सन्तुष्ट छन्। यो परियोजनाको मोडालिटी एकदम ठिक थियो, किनभने चाहिँ समूह बनाएर त्यो समूहले निर्णय गरेकै व्यक्तिहरूलाई त्यो समुदायमा अपाङ्गतामा नै विपन्न को छन् तिनीहरूलाई प्राथमिकताको आधारमा बिउ पुँजी दिएको भएर यो समूहको मोडालिटी ठिक थियो। परियोजनाको चाहिँ इम्प्याक्ट आउँदै थियो। त्यही बिचमा चाहिँ परियोजना सकिन लागेको हुँदा चाहिँ हामीलाई चाहिँ यो परियोजनालाई अझै चाहिँ दीर्घकालीन बनाउन सकियो भने यो परियोजनाले चाहिँ अब 2 वर्ष हामीले काम गर्न सक्यौँ भने चाहिँ हामीले बनाएको सबै समूहहरू चल्छन् र सबै अपाङ्गता भएको व्यक्ति जुन समूहमा आबद्ध भएर चाहिँ हाम्रो चाहिँ सहयोग लिएर काम गरिरहनु भएको छ, उहाँहरूको चाहिँ जीवन स्तर नै सुधार आउन सहयोग पुग्छ। हामीले गल्छी गाउँपालिकासँग समन्वय गर्न सक्यौँ। समन्वय गरेर चाहिँ हामीले चाहिँ यही 2 नम्बर वडामा चाहिँ 17 जना अपाङ्गता भएको व्यक्तिलाई एक एकवटा बाख्रा चाहिँ फेरि दिन सक्यौँ। त्यो भएर उहाँहरू अझै धेरै उत्साहित हुनुभयो। अहिले हामी चाहिँ अब गल्छी गाउँपालिकासँग चाहिँ कोअर्डिनेसन गरिरहेछौँ। अर्को अवसर के मिल्यो भने अपाङ्गता समन्वय समितिमा पनि सङ्घ संस्थाको प्रतिनिधित्व गर्ने उमा चाहिँ गाउँपालिकाले मलाई नै त्यो जिम्मेवारी दियो। त्यो भएको कारणले चाहिँ मैले चाहिँ अब गाउँपालिकासँग कोअर्डिनेसन गरेर आय आर्जन सँगसँगै अब हामीले चाहिँ अपाङ्गताको चाहिँ आर्थिक स्तरमा नै उकास्नुपर्छ भनेर अहिले गल्छी गाउँपालिकाले आर्थिक सहायता भनेर ग वर्गको अपाङ्गता परिचय पत्र बनेको व्यक्तिहरूलाई पनि वार्षिक रूपमा 4800 रुपियाँ दिने भन्ने कुरो गर्नुभएको छ। त्यसले पनि उहाँहरूको व्यवसाय बढाउनलाई सहयोग पुग्छ भन्ने अपेक्षा छ।
महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना धादिङ जिल्लाको नीलकण्ठ नगरपालिकाको वडा नम्बर 3, 10 र 11 मा, गल्छी गाउँपालिकाको वडा नम्बर 2, 3 र 5 मा, सिद्धलेक गाउँपालिकाको वडा नम्बर 1 देखि 7 वडासम्म, गजुरी गाउँपालिकाको वडा नम्बर 1, 2 र 6 वडामा रहेका विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरू र महिलाहरूको आय आर्जनमा सहजता ल्याउनको लागि सञ्चालन गरिएको छ। यस परियोजना अन्तर्गत समूहमा आबद्ध भएका अपाङ्गता भएका व्यक्तिहरूले विभिन्न व्यवसायहरू सञ्चालन गरी आय आर्जन गरी जीवनयापन गर्न सफल भएको पाइन्छ। धादिङ जिल्लामा यस परियोजना सञ्चालन गर्नुको उद्देश्य बताउनुहुन्छ नेपाल अपाङ्ग मानवाधिकार केन्द्र काठमाडौँमा कार्यरत महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजनाका संयोजक चन्दा श्रेष्ठ।
यो परियोजना 2018 जुलाई महिनाबाट सुरुवात भएको हो। धादिङ अपाङ्ग कल्याण संघसँग साझेदारीमा धादिङकै चारवटा तहमा गजुरी, गल्छी, सिद्धलेक, नीलकण्ठ सुरुवातमा चाहिँ हामी 15वटा वडामा र अहिले 17वटा वडामा चाहिँ यो परियोजनाको मुख्य उद्देश्य भनेको 624 जना अपाङ्गता भएको महिला दिदीबहिनीहरूलाई आय आर्जन मार्फत जीविकोपार्जनमा सहयोग गर्नु हो। हाम्रो ओरिजिनल टार्गेट 624 जना हो र हाल अहिले हाम्रो 635 जना महिला दिदीबहिनीहरू हुनुहुन्छ। महिला दिदीबहिनी भए तापनि हामीले पुरुषलाई छुटाउन सकेको छैनौँ। अपाङ्गता भएका पुरुषहरू पनि समावेश हुनु भएको छ। हाल 635 जना हुनुहुन्छ र त्यसमध्ये 594 जनालाई चाहिँ हामीले 12,000 पुँजी दिएर उहाँले आफ्नो जीविकोपार्जन कार्यक्रम सानोतिनो व्यवसाय चाहिँ सुरुवात गर्नु भएको छ। अधिकांश महिला दिदीबहिनीहरूले चाहिँ बाख्रा पालन गर्नुभएको छ। केही दिदीबहिनीहरूले चाहिँ चना चटपट बेच्ने, चिया पसलहरू र कपडा पसल पनि गर्नुभएको छ र सिलाइ कटाई पनि गर्नुभएको छ। दुई तीनजना पुरुष दाजुभाइहरूले चाहिँ सिकर्मीको काम उहाँलाई थाहा छ, तर उहाँहरूसँग साधन नभएको अवस्थाले चाहिँ उहाँले काम गरिराख्न सक्नु भएको थिएन। तर हाम्रो सहयोगले चाहिँ उहाँले सिकर्मीको सामग्रीहरू किनिवरिकन उहाँहरूले आफ्नो सिपलाई चाहिँ सदुपयोग गरेर आय आर्जन गर्न सफल हुनु भएको छ। धेरै नै राम्रो उपलब्धि हासिल गरे जस्तो लाग्छ। यसमा खास गरी हाम्रो सेल्फ हेल्प ग्रुप मार्फत चाहिँ हामीले यो परियोजनालाई चाहिँ निरन्तर दिइरहेछौँ। यस अन्तर्गत चाहिँ हामीले 36वटा समूह बनाएको छौँ। 36वटा समूहलाई 10 जना सामाजिक परिचालकहरू मार्फत चाहिँ हामीले मासिक बैठक बसाउने, अपाङ्गताको सवालमा सवाल सरकार सम्बन्धी छलफल गर्ने, उहाँले जति सक्नुहुन्छ मासिकमा केही बचत पनि गर्ने र उहाँहरूको इन्ट्रा लोन पनि हामीले मोबिलाइजेसन गर्छौँ। र यो 3 वर्षको दौरानमा चाहिँ हामीले 635 जना सदस्यहरूमा सकारात्मक परिवर्तन हामीले देख्यौँ।
युकेएडको आर्थिक सहयोग, डीडीपीको साझेदारी तथा अपाङ्ग कल्याण संघ धादिङको सहकार्यमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले धादिङ जिल्लामा सञ्चालन गरेको महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना अन्तर्गत अपाङ्गता भएका व्यक्तिहरू र उनीहरूका अभिभावकहरूको सहभागितामा विभिन्न समूहहरू निर्माण गरिएको छ। ती समूहमा उनीहरूको चाहना तथा रुचि अनुसारको व्यवसाय सञ्चालन गर्नका लागि प्रत्येक व्यक्तिलाई रु 12,000 का दरले बिउ पुँजी उपलब्ध गराउने गरिएको छ। सो बिउ पुँजी मार्फत उनीहरूले बाख्रा, बंगुर, कुखुरा, मौरी पालन गरेका छन् भने कतिपय व्यक्तिहरूले मौसम अनुसारको तरकारी खेती पनि गरेका छन्। यस परियोजना मार्फत गाउँपालिकाका अपाङ्गता भएका व्यक्तिहरूलाई आय आर्जन गर्न सहयोग गरिएको बताउँदै आगामी दिनमा पनि आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने बताउनुहुन्छ गल्छी गाउँपालिकाकी उपाध्यक्ष राधा तिमल्सिना।
नेपाल अपाङ्ग मानवाधिकार केन्द्र उहाँहरूले गरेको काम साबिकको गल्लेरी गल्छी गाउँपालिकाको 1 नम्बर, 2 नम्बर र 3 नम्बर वडामा अहिले उहाँहरूले काम गरिरहनु भएको छ। उहाँहरूको कामप्रति म एकदमै खुसी छु र उहाँहरूले गरेको बैठक भेलाहरूमा मलाई बोलाउनुहुन्छ, कार्यक्रमहरूको बारेमा जानकारी गराउनुहुन्छ र जीविकोपार्जनको लागि उहाँहरूले विभिन्न समयमा उहाँहरूलाई, उहाँहरूको परिवारलाई सपोर्ट गरिरहनु भएको छ। समूहलाई आर्थिक उपार्जनको लागि लोकल कुखुरा पाल्ने कुरालाई सपोर्ट गरेको मैले पाएको छु, बाख्रा पाल्नेलाई सपोर्ट गरेको मैले पाएको छु। त्यो 3टा वडामा गरेर चाहिँ 91 जना व्यक्तिहरूलाई चाहिँ नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले चाहिँ सपोर्ट गरेको पाएको छु। बैठकहरू पनि उहाँहरूले सञ्चालन गरिरहनु भएको छ। स्थानीय सरकारले सबै क्षेत्रमा ध्यान पुर्याउनु पर्छ। अब अहिले साझेदारी संस्थाले काम गरेर समूह बनाएर जीविकोपार्जनमा सपोर्ट गर्नुभएको छ। त्यो साझेदारी संस्थाले भोलिका दिनमा कुनै दात्री निकायले सपोर्ट गरेको होला, त्यो सपोर्ट गर्ने अवस्था रहेन भने पनि, भोलि त्यो संस्था रहेन हाम्रो गाउँपालिकामा भने पनि त्यो कामलाई निरन्तरता दिने काम हाम्रो हो।
हामी स्थानीय सरकार हौँ, हाम्रो हो, त्यसको लागि हामीले सपोर्ट गर्नुपर्छ, गर्छ। अपाङ्गता भएका व्यक्तिहरूलाई हेला होइन, माया र सम्मान गर्नुपर्छ, समान व्यवहार गर्नुपर्छ भन्ने खालका कार्यक्रमहरू पनि हामीले वडा वडामा गएर छलफल कार्यक्रमहरू चलाएका छौँ। अब आगामी दिनमा चाहिँ हामीले अपाङ्गता भएका व्यक्तिहरूको परिवारलाई जीविकोपार्जनमा चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने हाम्रो लक्ष्य छ। जीविकोपार्जनमा सपोर्ट गर्नका लागि कार्यविधिले नदिएका ग वर्गका कार्ड पाउनेहरूलाई चाहिँ प्राथमिकतामा राखेर हाम्रो गाउँपालिकाबाट हुने जीविकोपार्जनका कार्यक्रमहरू चाहिँ पहिलो प्राथमिकता चाहिँ दिनुपर्छ भन्ने खालको छलफल भएको छ। हाम्रो गाउँपालिकाले अपाङ्गता भएका व्यक्तिहरूले कार्ड लिएको व्यक्तिहरूसँग गाउँपालिकाले कुनै पनि व्यवसाय दर्ता गर्न आउनुभयो, वहीँ गाउँपालिकामा केही सुविधा लिन आउनुभयो भने गाउँपालिकाले निःशुल्क व्यवस्था गरेका छौँ।
नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले युके एडको आर्थिक सहयोग, डीडीपीको साझेदारी तथा अपाङ्ग कल्याण संघ धादिङको सहकार्यमा धादिङ जिल्लाको 4 तहमा 17वटा वडामा महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना सञ्चालन गरेको छ। यस परियोजना मार्फत 624 जना अपाङ्गता भएका महिलाहरूले विभिन्न व्यवसाय सञ्चालन गरेर आय आर्जन गरी जीवन यापन गर्न सफल भएका छन्। अपाङ्गता भएका व्यक्तिहरूले यसरी व्यवसाय सञ्चालन गरी आय आर्जन गर्दा समाजमा अपाङ्गता भएका व्यक्तिहरूप्रतिको दृष्टिकोणमा सकारात्मक परिवर्तन भएको पनि पाइएको छ। यो परियोजना मार्फत सञ्चालन भएको आय आर्जनका कार्यक्रमहरूलाई निरन्तरता दिनको लागि सहयोग गर्ने बताउनुहुन्छ सिद्धलेक गाउँपालिका धादिङका उपाध्यक्ष कमला शर्मा।
अपाङ्गता मानव अधिकार केन्द्रले पनि हाम्रो त्यहाँ चाहिँ काम गरेको छ। त्यहाँ चाहिँ समूह बनाएको छ। त्यो समूहमा चाहिँ बिउ पुँजीका रूपमा चाहिँ नगद चाहिँ दिएको छ। उहाँहरूले जस्तो बङ्गुर पालन गर्नुभएको छ, हामी चाहिँ हेर्न गएका छौँ। माउरी पालन गर्नुभएको छ। वास्तवमा लक्षित वर्गमा पुग्ने खालका कार्यक्रम जो चाहिँ नि अलिकति काम गर्न सक्ने हुनुहुन्छ उहाँहरूलाई दुई माउ बाख्रा किन्न पुग्ने गरी चाहिँ बिउ पुँजीको रूपमा दिनुभएको छ। यो अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ अधिकारको कुरामा कुरा गर्ने ठाउँसम्म हामी पुगिसकेका छौँ। घरको अरू परिवार सरह उहाँले नै आफ्नो क्षमताले जे गर्न सक्छ त्यस्तो खालको कार्यक्रमहरू खोजेर उहाँहरूको चाहिँ चाहना अनुरूप सिद्धलेक गाउँपालिकाका अन्य कार्यक्रमहरू लगातार यो अपाङ्गता परिचय पत्र वितरण गर्ने कुरा सातैवटा वडामा हामीले चाहिँ शिविरै सञ्चालन गरेर हरेक अपाङ्गता भएका व्यक्तिलाई वडा कार्यालयसम्म बोलाएर दियौँ। जो वडा कार्यालयसम्म पनि आउनुहुन्न थियो, मेरो टिमै मैले लिएर गएर उहाँलाई घर घरमा गएर मैले चाहिँ कार्ड वितरण गरेको छु। जस्तो रातो कार्ड लिने टाइपका चाहिँ अपाङ्गताहरू सबै वडा कार्यालय आउन सक्नुहुन्न, तर उहाँलाई मैले चाहिँ मेरो जो जो छ टिम, प्रशासकीय अधिकृत, महिला शाखाको चाहिँ हेर्ने कर्मचारी र म आफू स्वयं गएर चाहिँ घर घरमा त्यो गरेको छु। उहाँहरूको हक हित र अधिकारका लागि उहाँहरूलाई सुसूचित गर्ने कुराहरू, सचेतना दिने कुराहरूको लागि चाहिँ वर्षेनी मैले पैसा चाहिँ छुट्याएको छु उहाँको कार्यक्रमको लागि। अपाङ्गता भएको त्यो क्षेत्रमा चाहिँ सिद्धलेक गाउँपालिकाले हामीले जे गर्छु भनेर हामीले बोलेका थियौँ, जे गर्छौँ भनेर हामीले प्रतिबद्ध थियौँ, त्यसको लगभग टार्गेट मिट हुने ठाउँमा पुगेका छौँ। त्यहाँ भएका चाहिँ जो अपाङ्गता भएका व्यक्तिहरूको समूह गठन गरेका छौँ, त्यसमा हामीले बिउ पुँजी दिएका छौँ, उहाँहरूलाई बचत गर्न भनेका छौँ, रेगुलर मिटिङ बस्दै गर्नु भएको छ, उहाँहरूसँग केही थोरै बचत पनि भएको छ। व्यक्ति रहँदैन तर व्यवस्था रहन्छ। अपाङ्गता चाहिँ भएका व्यक्तिहरूको उहाँहरूको चाहिँ टार्गेट मिट गर्नका लागि यहाँहरूको जस्तो कार्यक्रमको निरन्तरतालाई चाहिँ अपरिहार्य ठानिन्छ। म सिद्धलेक गाउँपालिकामा चाहिँ लागत साझेदारमा आउनुहोस्, हक अधिकारका कुरामा पैरवी गर्न सक्नुहुन्छ भने हामीसँग बजेटिङ गर्छौँ, किनभने त्यो स्थानीय सरकार हो, त्यहाँ चाहिँ बजेट छ, कार्यक्रम तपाईँहरू लिएर आउनुहोस्, लागत साझेदारमा काम गरौँ, लक्षित ग्रुपको भविष्य सेक्योर गर्ने चाहिँ काम गरौँ।
यस परियोजना मार्फत अहिलेसम्म 594 जना अपाङ्गता भएका व्यक्तिहरूलाई बिउ पुँजी उपलब्ध गराइएको छ। सामाजिक परिचालकहरूद्वारा विभिन्न समूहहरू निर्माण गरी ती समूहहरूलाई उनीहरूको इच्छा चाहना अनुसारको आय आर्जन गर्नको लागि प्रति व्यक्ति रु 12,000 रुपैयाँ उपलब्ध गराइएको छ। सो बिउ पुँजी मार्फत उनीहरूले विभिन्न व्यवसायहरू सञ्चालन गरेका छन्, जसले गर्दा यस व्यवसायबाट उनीहरूको जीवनयापनमा सहजता भएको छ। यस परियोजना मार्फत अपाङ्गता भएका महिलाहरू तथा उनीहरूका अभिभावकहरू लाभान्वित भएको बताउनुहुन्छ अपाङ्ग कल्याण संघ धादिङका अध्यक्ष गोडाराज खतिवडा।
यो अपाङ्ग मानव अधिकार केन्द्र र अपाङ्ग कल्याण सङ्घ मिलेर सञ्चालन गरेको यो कार्यक्रम अन्तर्गत चाहिँ यो परियोजना 3 वर्षको परियोजना हो र आजसम्म चाहिँ अपाङ्गता भएका व्यक्तिहरू समूहगत रूपमै सञ्चालन भइरहेछ र अपाङ्गता भएका व्यक्तिहरू र उहाँहरूको परिवार अभिभावकहरू यो परियोजनाले उहाँहरू धेरै लाभान्वित हुनुभएको छ र आफ्ना आफ्ना व्यवसायहरू सञ्चालन गरेर उहाँहरू अगाडि बढिरहनु भएको छ र उहाँहरूलाई चाहिँ यो परियोजनाको कारणले गर्दा समाजले हेर्ने दृष्टिकोण, उहाँहरूको परिवारले हेर्ने दृष्टिकोणमा परिवर्तन भइरहेछ भने उहाँहरूले चाहिँ आय आर्जनमा चाहिँ आफ्नो जीवन कसरी धान्ने भन्ने विषयलाई चाहिँ अगाडि बढाएर त्यसले टेवा दिइरहेछ। यो छोटो समयमा हामीले थोरै बिउ पुँजी उपलब्ध गराएर उहाँहरूलाई गोलबन्द गराएर अब अपाङ्गता भएका व्यक्तिले पनि व्यवसाय गर्न सक्छन् भन्ने कुरा समाजले हेर्ने दृष्टिकोणमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले पनि गर्दा रहेछन् भन्ने कुरो र अभिभावकले यदि हाम्रो बालबालिका हाम्रो परिवारमा अपाङ्गता भएका व्यक्तिलाई पनि हामीले मौका दियौँ भने उहाँहरूले केही न केही चाहिँ गर्न सक्नुहुन्छ भन्ने कुराहरूको चाहिँ सोचमा विकास भएको छ र उहाँहरूलाई पनि आय आर्जनमा लाग्न सकियो भने हाम्रो जीवन चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने सोच चाहिँ उहाँहरूलाई भएको छ। हामीले दिएको बिउ पुँजी अन्तर्गत सामूहिक रूपमा उहाँहरूले चाहिँ प्रयास गरिरहनु भएको छ। यदि हाम्रो स्थानीय सरकार, कुनै अरू आइएनजिओ अथवा एनजिओहरूले फेरि एकपल्ट चाहिँ उहाँहरूलाई अलिकता चाहिँ केही टेवा पुरो चाहिँ अगाडि बढाउन सकियो भने उहाँहरू आत्मनिर्भर भएर बाँच्न सक्नुहुन्छ भन्ने हामीले मनको कामको आधारमा र उहाँहरूको समूहमा गएर उहाँहरूले घरमा गरेका क्रियाकलापहरू हेर्दा चाहिँ हामीलाई त्यस्तो लागेको छ। विशेष गरी 3 वर्षसम्म अपाङ्ग मानव अधिकार केन्द्रले हामीसँग सहकार्य गरेर यत्रो कार्यक्रम सञ्चालन गरेको छ। यो संस्थालाई उहाँलाई धेरै धेरै धन्यवाद।
नेपाल अपाङ्ग मानवाधिकार केन्द्र मार्फत धादिङ जिल्लामा सञ्चालन गरिएको महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना मार्फत त्यहाँ रहेका विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरू, उनीहरूका अभिभावक तथा महिलाहरूलाई समूहमा आबद्ध गरिएको छ। यो परियोजना मार्फत उपलब्ध गराइएको बिउ पुँजीबाट व्यवसाय सञ्चालन गरेर आय आर्जन गरी लाभान्वित पनि भएका छन्। साथै यस परियोजना सञ्चालन गरेपछि ती क्षेत्रमा रहेका अपाङ्गता भएका व्यक्तिहरू तथा उनीहरूका अभिभावकहरूले अपाङ्गता भएका व्यक्तिहरूका विभिन्न सवालमा राज्यले उपलब्ध गराएका सेवा सुविधाका विषयमा पनि जानकारी भएको पाइएको छ। महिला नेतृत्व अपाङ्गता समावेशी जीविकोपार्जन परियोजना मार्फत अपाङ्गता भएका व्यक्तिहरूले आय आर्जन गर्न सफल भएको भन्दै यसलाई निरन्तरता दिनको लागि सहयोग गर्ने बताउनुहुन्छ धादिङ जिल्ला नीलकण्ठ नगरपालिकाका उपमेयर मनराज भण्डारी।
युकेएडको सहयोगमा अपाङ्ग मानव अधिकार केन्द्रद्वारा यो अपाङ्ग कल्याण सङ्घ गजुरी मार्फत यो नीलकण्ठ नगरपालिका लगायत धादिङका चारवटा पालिकाहरूमा यो महिलाहरूलाई चाहिँ यो आय आर्जनको निमित्त चाहिँ सहयोग गर्ने कार्यक्रम जुन सञ्चालन हुँदै आएको छ। 3 वर्ष करिब यो कार्यक्रम हुन लाग्यो, सायद यो अन्त हुने प्रक्रियामा पनि छ र यसको बीचमा हामी पटक पटक जिल्ला परियोजना सल्लाहकार समितिको बैठक पनि बसेका छौँ। यस कार्यक्रमहरूको चाहिँ हामी समीक्षाहरू पनि गर्ने गरेका छौँ। विशेष गरेर नीलकण्ठ नगरपालिकाको 10 नम्बर, 11 नम्बर र 3 नम्बर वडामा समूहहरू निर्माण गरेर अपाङ्ग भएका व्यक्तिहरूलाई, महिलाहरूलाई चाहिँ बिउ पुँजीको रूपमा केही रकमहरू दिएर कोहीले चाहिँ पसल गर्नुभएको छ, फर्निचर व्यवसाय गर्नुभएको छ र अन्य 10 नम्बर र 11 नम्बर वार्डमा पनि किराना पसलहरू, सिलाइ कटाई व्यवसाय उहाँहरूले चाहिँ गर्नुभएको छ। यो एकदमै राम्रो कार्यक्रम छ। समन्वय गरेर कार्यक्रम चाहिँ गरिरहेका छौँ। हामीले अब आउने नीति तथा कार्यक्रममा र बजेटमा पनि उहाँहरूलाई प्राथमिकता दिएर चाहिँ हामीले गर्ने सोचिरहेका छौँ। जो समूह बन्नु भएको छ, जसलाई सपोर्ट भएको छ, अब निरन्तरता दिएर जाने सवालमा हामीले अपाङ्गता भएका क्षेत्रलाई पनि अगाडि बढाउनै पर्ने हुन्छ। हामी नीलकण्ठ नगरपालिकामा उहाँहरूलाई चाहिँ आयमूलक सिप हस्तान्तरण गर्न पर्छ र सम्भव हुन्छ भने यो कार्यक्रमलाई अझै पनि हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ, तपाईँ हामी मिलेर प्रभावकारी रूपमा अगाडि बढाउनुको निमित्त अझै थप्न सकिन्छ भने हामी 14वटै वार्डमा तपाईँहरूलाई लाने कार्यक्रम ल्याउन सकिन्छ भने त्यो अनुरोध पनि गर्न चाहन्छौँ। अपाङ्ग मानव अधिकार केन्द्र अपाङ्ग कल्याण सङ्घ मार्फत गरेको यो कार्यक्रमलाई चाहिँ निरन्तरता दिएर जाने सवालमा हामी कार्यपालिकामा, नगरसभामा, नगरपालिका नेतृत्व टिममा बसेर छलफल गर्दै हामी अझै यसलाई कसरी परिष्कृत बनाएर लैजान सकिन्छ त्यो विषयमा छलफल गरेर अगाडि बढ्छौँ।
प्रमुखज्यू नमस्कार।
नमस्कार महासचिवज्यू, भन्नुहोस्।
मैले हजुरलाई अस्तिदेखि नै भेट्न खोजिरहेको थिएँ नि।
ए हो र, के थियो र त्यस्तो? ल भन्नुहोस् न, मैले के गर्नु पर्यो तपाईँलाई?
हाम्रो नगरपालिका अनि सम्पूर्ण वडा कार्यालयहरू अपाङ्गता मैत्री बनाउनु पर्यो भनेर भेट्न खोजेको नि प्रमुखज्यू। किनकि हामी जस्ता थुप्रै साथीहरू नगरपालिका र वडा कार्यालयहरूमा आउन जान सकेका छैनौँ। तपाईँहरू नै हो क्यारे हाम्रो सरकार। त्यसैले सार्वजनिक भवनहरू संरचनाहरूको नक्सा पासको लागि स्वीकृति दिनुभन्दा पहिला अपाङ्गता मैत्री छ छैन भनेर जानकारी लिने अनि भएकालाई मात्र नक्सा पास गर्ने भन्ने व्यवस्था मिलाइदिनु पर्यो भनेर भन्न खोजेको कि मैले हजुरलाई।
ओहो, तपाईँले त साह्रै महत्त्वपूर्ण सल्लाह पो दिनुभयो त। ल, म आजै कार्यालयमा सल्लाह गरेर यो कार्यको लागि आवश्यक प्रक्रियाहरू अगाडि बढाउनेछु।
हो, हाम्रो गाउँपालिका नगरपालिकाहरू हाम्रै स्थानीय सरकार भएको हुँदा अपाङ्गता मैत्री भौतिक संरचना निर्माणको लागि हामी आफ्नो स्थानीय तहबाट अगाडि बढाउँ। OSF को सहयोगमा नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
श्रोताहरू, कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। कार्यक्रमको दोस्रो चरणमा पूर्ण दृष्टिविहीन अपाङ्गता भएका व्यक्ति सुशील अधिकारीसँग उहाँको जीवन सङ्घर्षको विषयमा गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्ध निवासी सुशील अधिकारी पूर्ण दृष्टिविहीन अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ र सानै उमेरमा जन्डिस भएको र त्यो समयमा राम्रो उपचार नपाउँदा बिस्तारै आँखाको ज्योति घट्दै गयो र 16 वर्षको हुँदा पूर्ण रूपमा दृष्टिविहीन हुनुभयो। हाल उहाँ सूचना प्रविधिको क्षेत्रमा काम गर्नुहुन्छ र युवा अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको लागि पनि क्रियाशील हुनुहुन्छ उहाँ। यिनै युवा अपाङ्गता अधिकारकर्मी सुशील अधिकारीसँग हाम्रा साथी शर्मिला विश्वकर्माले उहाँको जीवन सङ्घर्षको विषयमा कुराकानी गर्नुभएको थियो। अबको प्रस्तुतिमा सुनौ उहाँसँग गरिएको कुराकानी।
नमस्ते, म सुशील अधिकारी, घर काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्ध सिमलटार। म चाहिँ सूचना प्रविधिको क्षेत्रमा काम गर्छु। म चाहिँ प्रविधि उद्यमी पनि हो। म चाहिँ पूर्ण दृष्टिविहीन हुँ। 11 वर्षको उमेरमा चाहिँ मैले आफ्नो दृष्टि गुमाएको हो। मेरो चाहिँ सानोमा हुँदाखेरि जन्डिस भएको थियो। त्यतिखेर उपचार चाहिँ समयमै भएको हुन चाहिँ, तर डाक्टरले चाहिँ कलिलो घाममा सुताउनु पर्छ भनेको रहेछ र म चाहिँ सानो उमेरदेखि नै कलिलो घाममा राख्दाखेरि चाहिँ घामतिर चाहिँ हेर्ने गर्दो रहेछु म, होइन। बिस्तारै बिस्तारै त्यो घामको विकिरणले चाहिँ मेरो आँखाको पर्दा, जसलाई चाहिँ रेटिना भनिन्छ, त्यो भागलाई चाहिँ बिस्तारै बिस्तारै क्षय गर्दै गएको रहेछ। तर मेरो उमेर बढ्दै गइसकेपछि चाहिँ मेरो जुन आँखाको दृष्टि चाहिँ बिस्तारै बिस्तारै घट्दै घट्दै गयो। अलि दोछाया जस्तो देख्ने, बाटोमा चाहिँ पानी जमेको जस्तो देख्ने, रुखहरू जस्तो देख्ने, त्यस्तो त्यस्तो समस्या हुँदै गइसकेपछि चाहिँ डाक्टरसँग जचाउँदाखेरि चाहिँ मेरो चाहिँ पर्दा बिस्तारै बिस्तारै जल्दै गइरहेको कुरा चाहिँ थाहा भयो र म अब 15-16 वर्षको उमेरसम्म आइपुग्दाखेरि चाहिँ म पूर्ण रूपमा दृष्टिविहीन हुन पुगेँ। मेरो दाइ पनि दृष्टिविहीन हुनुहुन्छ, उहाँ चाहिँ जन्मजाति दृष्टिविहीन हो। चाहिँ म धुलीखेलको सञ्जीवनी स्कुलमा गएर ब्रेल लिपि सिकेँ र त्यहाँकै समाहित शिक्षा अन्तर्गत चाहिँ एकीकृत शिक्षा अन्तर्गत चाहिँ मैले पढाइ चालु गरेँ र कक्षा 6 सम्म चाहिँ मैले सञ्जीवनी स्कुलमा पढेँ। त्यसपछि चाहिँ म कक्षा 7 देखि चाहिँ काठमाडौँ स्थित अरुणोदय माध्यमिक विद्यालयमा नै पढेँ। म चाहिँ घरमै बसेर नै पढेँ। म एकजना मात्रै थिएँ दृष्टिविहीन। अन्य साङ्ग साथीहरूसँग चाहिँ प्रतिस्पर्धा गर्दै पढ्ने क्रममा मेरो पढाइ पनि एकदमै राम्रो भयो। सुरुमा त स्कुलले भर्ना लिन पनि मानेको थिएन। स्कुल फर्स्ट गरेँ। नेसनल इन्टिग्रेटेड कलेजमा चाहिँ प्लस 2 र ब्याचलर चाहिँ मैले त्यहाँबाट पढेँ। त्यसपछि मेरो मास्टर्स चाहिँ इङ्ग्लिस लिटरेचर, अङ्ग्रेजी साहित्यमा रत्नराज्य कलेजबाट गरेँ। त्यो पाइला चाल्दै जाने क्रममा चाहिँ विभिन्न ठाउँहरूमा विभेद हुन्थ्यो। विशेष गरी चाहिँ दृष्टिविहीन साथीहरूलाई चाहिँ आत्मनिर्भर बनाउन र उद्यमशील बनाउनको लागि चाहिँ पहुँचयुक्त सूचना प्रविधिलाई नेपालमा भित्र्याएर त्यसलाई चाहिँ प्रवर्धन गरेर साथसाथमा त्यसको तालिमहरू दिएर चाहिँ कामहरू गरेको हो। साथसाथमा चाहिँ अहिले मैले ब्राइट स्टार सोसाइटी नामक संस्था पनि चलाइरहेको छु, होइन। म चाहिँ लगभग लगभग कलेज पढ्दै थिएँ, त्यतिखेर चाहिँ म भारतमा गएर केही नयाँ तालिम लिएँ, आफै नै स्वखोजमूलक यात्रा गरेँ। त्यतिखेर मोबाइल लाग्ने सफ्टवेयर हुन्थ्यो, नोकियाको फोनहरूमा चाहिँ टक्स भन्ने सफ्टवेयर लाग्थ्यो। त्यो सफ्टवेयरहरूलाई नेपालमा भित्र्याएर त्यसको फुल भर्जन हामीसँग थिएन, अनि त्यसलाई भित्र्याइयो। अनि साथसाथमा यो हामीले स्क्रिन रिडिङ एप्लिकेसन हुन्छ नि, त्यो पनि नयाँ नयाँ आउँदाखेरि चाहिँ तिनीहरूलाई पनि नेपालमा ल्याएर साथीहरूलाई चाहिँ इन्स्टल गर्नको लागि सहयोग गरेर होस् अथवा चाहिँ तालिमको माध्यमबाट त्यसरी चाहिँ कम्प्युटर चलाउनको लागि चाहिँ सक्षम बनाउने कामहरू चाहिँ विशेष गरी मैले गरेँ। नयाँ नयाँ प्रविधिहरू के के आउँछ, किनभने प्रविधिको क्षेत्र भनेको एकदमै विशाल छ। त्यसै कारणले गर्दाखेरि चाहिँ फरक फरक समयमा चाहिँ फरक फरक किसिमको चाहिँ प्रविधिहरूलाई चाहिँ नेपालमा ल्याउँदै त्यसको चाहिँ तालिमहरू दिँदै त्यही अनुकूलको चाहिँ वातावरणहरू बनाउँदै त्यस्तो कामहरू चाहिँ धेरै गरेँ मैले। दृष्टियुक्त साथीहरूलाई चाहिँ विशेष गरी जनचेतना चाहिँ होस् अथवा सचेतनाको चाहिँ क्षेत्रमा होस्, होइन, त्यसरी चाहिँ कामहरू भइरहेको छ। म चाहिँ अमेरिका पुगेको छु, युरोप पुगेँ, Bangladesh, India, Singapore, Mongolia, South Korea जस्ता देशहरूमा चाहिँ गएँ। म चाहिँ खासमा चाहिँ उदयमान नेतृत्वकर्ताको रूपमा पनि नेपालबाट छानिएर विभिन्न अवसरहरू पनि पाएको छु। साथसाथमा चाहिँ मैले त्यहाँको एउटा युनिभर्सिटी लागि पनि रिसर्च प्रोजेक्टमा विशेष गरी चाहिँ डेटा एनालिसिसको रूपमा पनि काम चाहिँ गरेको थिएँ। विशेष गरी यो सूचना प्रविधिको क्षेत्रमा समग्र व्यक्तिहरूको लागि काम गर्नको लागि नै गरेको हो। खासमा चाहिँ म्याग्निफायरहरू हुन्छ अथवा चाहिँ नयाँ नयाँ एड्याप्टिभ टेक्नोलोजीहरू हुन्छ नि, जुन चाहिँ पहुँचयुक्त त्यो टुल्सहरू जस्तो करेन्सी रिडरहरू भयो, त्यस्ता यस्ता कुराहरू नेपालमा भित्राउने त्यो काम त गरि नै हालेँ मैले साथसाथमा। तर मेरो कामको सिलसिला भनेको चाहिँ समग्रमा नै थियो। म चाहिँ अरू व्यक्तिहरूसँग नै योग्य भएर प्रतिस्पर्धी भएर चाहिँ गएँ। म माइक्रोसफ्ट पनि पुगेँ, त्यहाँ पनि छानिएर।
म एकजना मात्रै अपाङ्गता भएको व्यक्ति थिएँ। त्यहाँ गएर चाहिँ केही कुराहरू सिकेँ, जाने, त्यसलाई चाहिँ अब आफ्नो कामहरूमा चाहिँ समाहित गर्दै कामहरू गरिरहेको छु। हामीले चाहिँ आफ्नो लागि हामी आफै बोल्न सकौँ, आफ्नो लागि आफै अवसरको सृजना गर्न सकौँ भनेर चाहिँ जुन यो उद्देश्य राखेर चाहिँ तालिमहरू दिएको थियो, कम्प्युटरको, मोबाइल, अन्य पहुँचयुक्त प्रविधिको, त्यसले गर्दाखेरि चाहिँ साथीहरूलाई जुनसुकै क्षेत्रमा जानको लागि पनि यसले चाहिँ टेवा पुर्याएको छ।
तपाईहरू अहिले कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्गता आवाज सुनिरहनु भएको छ। हामीले अपाङ्गता आवाज रेडियो कार्यक्रमलाई युट्युबमा पनि सुन्न सक्ने बनाएका छौं। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्गता आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। कार्यक्रममा अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौं। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ फेरि पनि हाम्रा साथी शर्मिला विश्वकर्मा।
अपाङ्गता भएका व्यक्तिहरूका लागि बोसिया संघ नेपालको आयोजनामा जुम मार्फत अपाङ्गता भएका बोसिया खेलाडीहरू, उनीहरूका अभिभावक तथा सरोकारवाला व्यक्तिहरू बीचमा छलफल कार्यक्रमको आयोजना गरियो। सो छलफलमा आयोजक संस्थाकी अध्यक्ष गोमा देवी पौडेलले बोसिया खेल के हो, यो कसरी खेलिन्छ र कोभिडले यस खेलसँग सम्बन्धित खेलाडीहरूलाई कस्तो असर गरेको छ भन्ने विषयमा जानकारी दिनुभएको थियो। कार्यक्रममा प्रमुख अतिथि एवं महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयकी सचिव यामकुमारी खतिवडा बास्कोटाले बोसिया खेलको बारेमा सरकारले बुझाउनु पर्ने, यस खेलको विकासको लागि सरकारको तर्फबाट सक्दो सहयोग गरिने प्रतिबद्धता व्यक्त गर्नुभएको देवकुमारी पराजुलीले पठाउनु भएको समाचारमा जनाइएको छ।
श्रोताहरू, तपाईलाई आजको अपाङ्गता आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevice@dhrcnepal.org.np र dvoicedevice2056@gmail.com मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्गता आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौं। सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू शर्मिला विश्वकर्मा, भूमिकला पौडेल, लोकनाथ दाहालका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।